दर्शक यहाँ चाहिँ फोनबाट काल झाँक्रीले यसरी उपचार गरिराख्नु भएको अवस्था छ। सानो नानी चाहिँ अचेत अवस्थामा यसरी ढल्नै आँटेको अवस्था छ।
मेरो साथी ढल्नु लागेको छ। मेरो साथीलाई।
ए सिधा बस न सिधा, कस्ता खालको छ फेरि, सिधा सिधा सिधा। ओम जय गुरु सत्य गुरु वाचा माङ वाचा सोर वाचा सोर भैरङ वाचा गुरु वाचा सत्य वाचा सत्य देव शिकारी देव चम्के देव चम्के शिकारी देव लट्टे जग्री लट्टे शिकारी देव पाङ्दा सेवा सिन्धु गेने लेप अङ्मा माङ सेवा पृथ्वी माता युमा माता दुर्गा काली भगवती सोर बाँधा चेपे 64 माता 64 शिकारी मन्दिर जाउँ। जय गुरु सत्य गुरु सत्य गुरु वाचा माङ वाचा सोर वाचा भैरव
दर्शक काल झाँक्रीले आज
सत्य सेवा सत्य गुरु वाचा माङ वाचा माङ वाचा माङ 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 माङ।
बच्चालाई हेर्दा हेर्दै उहाँले यसरी निको बनाइराख्नु भएको अवस्था छ।
जय काली जय वाचा सोर काली सोर वाचा भैरङ काली भैरङ वाचा ओम सत्य गुरु वाचा माङ वाचा सोर की धनी तिमी पृथ्वी की धनी सोर गाजा काली यो 64 देवी देउरालीमा गुरु फागुनन्द सेख एङमा सेवा वाचा ओम फागुनन्द सेख एङमा सेवा वाचा तिल पानी खुवाइदिनु। जय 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 सोर वाचा सोर की धनी तिमी पृथ्वी वाचा युमा वाचा तिमी 64 देवी देउराली हो महागुरु की धनी तिमी पृथ्वी वाचा ओम सेवा ओम सेवा ओम सेवा ओट सेवा ओम जल राजा पानी अग्नि जल यता मान्छे देखाउनु भनेको। जय काली जय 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 देवी देउराली फागुनन्द सेख एङमा सेवा वाचा यसरी झकझकाउन। जय महादेवी देउराली ओम फागुनन्द सेख एङमा सेवा वाचा कि ओम 64 देवी देउराली महागुरु फागुनन्द सेख एङमा सेवा। मुदुलुङ तफमा माङले माङ केपमा माङ ओकमा माङ नारा किनारा माङ सेवा उमा माङ सेवा सत्य गुरु वाचा माङ छोड्दे भूत प्रेत मसान तिमी जाग सत माङ्गेन जाग सुर जाग भैरङ जाग काली जाग 64 जाग तिमी यो स्रोत जाग तिमी यो स्रोत जाग स्रोत ओम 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 लाजे दाङमा माङ सेवा युमा माङ सेवा सत्य काली गङ्गा गङ्गा राजा गङ्गा धारा अग्नि जल अग्नि साँची राखी पाउ साँची राखी शिर साँची राखी परमात्मा ईश्वरको ज्ञान ध्यान तपस्या ज्ञान दिनु ओम सत्यदेव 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 देव गुरु हो। ओम तागेरानी निङमा फु माङ सेवा युमा माङ सेवा सत्य माङ सेवा गुरु राजा माङ बाचा यो सत्य देव तिमी सिकारी जलकै सिकारी तिमी गन्धे सिकारी ओम सेवा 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 सेवा। अब एकछिन पछाडि छोडिदिनु अझ ठिक भइहाल्छ ल।
उहाँले चाहिँ हेर्दा हेर्दै यसरी मान्छे उठाइराख्नु भएको अवस्था छ र
अलि ठिक भएको भिडियो
ठिक हुन्छ अब गुरुजी।
एकछिनमा आधी घन्टा ठिक हुन्छ अनि ठिक भएको भिडियो हेर्नुपर्छ।
काल झाँक्रीज्यूलाई भ्याइ नभ्याइ छ है। ल आज यहाँ के हुँदैछ?
आज यहाँ चाहिँ अब मन्दिर सानो उद्घाटन हाम्रो यहाँ माताको चाहिँ यसो ऊ हुँदैछ है।
माता उतार्नुभयो तपाईँले? अब
माता उत्रेको त होला नि, अब उत्रेकै जस्तो छ।
कति समय लाग्यो हजुरलाई माता उत्पत्ति हुन चाहिँ?
उत्पत्ति अब भर्खर भर्खरै भनौँ न, अब त्यति अब प्रायः जस्तो प्रत्येक उस पनि आएको छैनन्, अब बिस्तारै बिस्तारै उत्पन्न अहिले भइरहेछ।
आज यो मन्दिर निर्माण गरिसकेपछि के के हुन्छ बताइदिनुहोस् न।
आज अब यो मन्दिर निर्माण गरिसकेपछि अब उहाँहरूको अब के विचार छ, अब म त के भन्छु र होइन, के के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो उहाँहरूकै खुसी हो।
भित्रको थोरै हामीले देखाउँछौँ होला होइन। भित्रको अवस्था चाहिँ दर्शकबिन अब उहाँले आफैले पनि गर्न सक्ने अवस्था भएको जस्तो देख्छौँ हामी। र
तपाईँको फोन चाहिँ साइलेन्ट राख्नु गुरु।
माता उत्रिनु भएको है।
हजुर नमस्ते। हजुर हजुर।
अब तपाईँले पनि गर्न सक्नुहुन्छ।
अब गर्नु गुरुले अब आदेश दिनु भने गर्नु सकिन्छ। आदेश, गुरुको आदेश बिना चाहिँ केही नै गर्नु हुँदैन।
गुरु भित्र जानु न, जानु।
अब आज विशेष गुरुलाई यति धेरै राम्रो काम गाउँमा गरेको भनेर सम्मान गर्ने कार्यक्रम पनि रहेको हो आज।
हजुर हजुर हजुर
भनेपछि हाम्रो यो गुरुलाई चाहिँ सम्मान पनि हुनेछ, किनभने राम्रो कामै नगरी त सम्मान काहीँ पनि हुँदैन यो संसारमै।
हजुर हजुर हजुर।
उहाँले राम्रो काम गरेरै सम्मान गर्न आँट्नु भएको तपाईँहरूले।
गुरुले एकदमै राम्रो काम गर्नुभएको छ। कसरी भने अब म चाहिँ पुरै बौलाएर हिँडेको है। अब गाउँतिर सोद्धा पनि हुन्छ, सबै गाउँतिर सोध्नु म कसरी हिँड्थेँ, कत्रो कत्रो बोरा बोकेर हिँड्थेँ,
हजुर।
बाहिरी
कस्तो भएर हिँड्थेँ,
हजुर हजुर।
बाहिरी बाहिरी अब काम सकौँ बाहिरको अनि
ल्याङ फ्याङ भएर जे पायो त्यही टिप्दै बौलाउँदै कालैदै चिच्याउँदै हिँड्थेँ होइन।
हजुर हजुर।
अनि त्यो भएको थियो। अहिले चाहिँ कस्तो छ भने गुरु आउनु भइकन चाहिँ मलाई धेरै राम्रो भएको छ। राति यसरी सुत्यो कि घाँटी न्याकिहाल्ने, सुत्नै नहुने, अनि रातभरि धानबारी र मकैबारी कुखुराको दास्ती, हिलो मैलो धुलो हुने।
धानबारी चाहिँ किन कुद्नुहुन्थ्यो?
तपाईँको त फेरि
अब थाहा नै हुँदैन, होस आएपछि।
त्यो अचेत अवस्थामा हुनुहुन्थ्यो। जस्तो तपाईँ त पहिले कृष्ण घतानीको चेली हुनुहुन्थ्यो, उहाँले चेली उतार्दै गर्दाखेरि उहाँको निधन भयो, तपाईँ अजकल्टो हुनुभएको थियो, उहाँले पुरा गरिदिनु भएको हो।
हजुर हजुर।
भनेपछि काल झाँक्री तपाईँले पुरा गरिदिनु भयो है उहाँलाई?
अब यस्तो हो, अब उहाँको इच्छाले गर्दाखेरि अब त्यो दिन पहिला चाहिँ धेरै कुदेको भन्ने चाहिँ थियो होइन।
हजुर।
अब युट्युबद्वारा नै भेट भएपछि उहाँले बोलाउनु भयो। अब उहाँले बोलाएपछि मैले 2-4 दिन गर्दै अब पुरापुरी नै भएर त मन्दिर बनाइदिएको। अब पुरा नभए त मन्दिर कसरी बनाउने, ठिकै छ भनौँ न अहिले।
ल ठिक छ। अब सम्मान कार्यक्रम पहिले गर्ने होला होइन कि के छ?
अब त्यही गरेर अनि यहाँ सुरु गर्नुपर्छ।
ठिक छ। अब जस्तो यहाँ देखाइरहेको छौँ, हामी कन्टिन्यू नै जाँदैछौँ। दर्शक पनि यहाँनिर गाउँमा चाहिँ उहाँले गरेपछि चाहिँ धेरै निको भएका, बच्चा नहुनेहरूको बच्चा भएका होइन, अब धेरै कुराहरूमा चाहिँ उहाँले गर्दाखेरि ठिक भएको भनेर भनिरहनु भएको छ धेरै ठाउँबाट। र अब हामी यताबाट देखाउनेछौँ तपाईँहरूलाई।
तर हामी यता खिचौँ न, हाम्रो गुरु पनि यतै।
यतै आउँ गुरु।